फेरि स्वागत छ यहाँलाई। म इन्ट्रोड्युस गराउँछु मेरो साथी नवीन।
नमस्ते।
आज भ्लगमा हामी सबैजना किन आइरहेछौँ भने नवीन पनि उदयपुरमा रेडियो अमूर्त अनि साइमन एफएम दुईवटा एफएमको सञ्चालक, एउटै व्यक्तित्व। किन दुईटा रेडियो एकै ठाउँमा आवश्यकता पर्यो नवीनजी?
त्यो कन्टेन्टको विषयमा मेरो रेडियो अमूर्तले 10 वर्ष अगाडिदेखि एउटा कन्टेन्ट उठाइरहेको थियो र यो कन्टेन्ट भन्ने बित्तिकै धेरैले त न्युज र न्युज बेसका प्रोग्रामहरू भन्छन्, तर कन्टेन्टहरू कोही हास्य कुराहरू हुन्छन्, शिक्षाका कुराहरू हुन्छन्, धेरै फरक फरक कुरा हुन्छन्। त्यो मेरो अमूर्त एफएमले समाचारका कुराहरू, समाचार बेसका कुराहरू, सोसल सेक्टरका कुराहरू उठाइरहेको थिएँ भने अहिलेको जमाना मान्छे छिटोभन्दा छिटो how to entertain, कसरी इन्टरटेन गर्ने भन्ने कुराहरू गरिरहेका छन्। त्यही भएर मैले शुद्ध मनोरञ्जनलाई लिएर त्यो अर्को एफएम चाहिँ दसौँ वर्ष अर्को रेडियो पार गरिसकेपछि मैले त्यसलाई सुरुवात गरेको छु। र त्यो फरक कन्टेन्ट भने मान्छेलाई मनोरञ्जन दिनको लागि मात्रै त्यो कन्टेन्टभन्दा अन्य कुरा उठाइरहेको छैन र त्यहाँका श्रोताले मन पराएका छन्।
हामीले अघि चन्द्रजीसँग कुरा गर्दाखेरि चाहिँ हामीले 5000 वाटको एफएमको कुरा गऱ्यौँ, डाँडाका कुरा गऱ्यौँ होइन। एकपटक डाँडा चढेर फेरि ओर्लिनु भयो तपाईँ चाहिँ?
होइन, यस्तो यो डाँडामा जाँदाखेरिको अवस्थामा मेरो जिल्ला चाहिँ उदयपुर जिल्लालाई सबै किसिमले मिलेको जिल्ला भन्छ, तर झट्ट हेर्दाखेरि भौगोलिक रूपमा अलिकति अप्ठ्यारो पनि छन्। त्यसका उत्तरी भागमा जति पनि वाट बढाए पनि मेरा बोलेका कुराहरू, मेरा कन्टेन्टहरू, मेरा चाहिँ रेडियोका सवालहरू त्यहाँ पुगेका थिएनन्। त्यो लानुपर्छ भन्ने कुरा देखियो, तर यही हो, भौगोलिक रूपमा धेरै कुराहरूका समस्या, चट्याङका समस्याहरू, त्यहाँका सोसाइटीसँग काम गर्न अलिक गाह्रै भयो। त्यसपछि तल झार्यौँ र त्यसपछि रेडियो चाहिँ अब फरक तरिकाले मैले मेरो पुरै जिल्ला सुनाउनुपर्छ, मेरो पुरै जिल्लामा जानुपर्छ भन्ने कुरा पनि म जुन सेक्टरमा बसेको थिएँ त्यो सेक्टरको चाहिँ पक्कड रेडियो बन्नुपर्छ भनेर त्यो विषयलाई उठान गरेर फेरि पनि तल झारेर सुरु गरिएको छ।
अघिको हामीले प्रदेशको कन्टेन्टका कुरा गऱ्यौँ, अब भनौँ अघि मैले सिटीका कुराहरू पनि गरेँ होइन। हामी सिटीमै बसेर प्रसारण भएका रेडियोहरूले चाहिँ सर्टेन सिटीमा 100% ग्र्याब आफ्नो फुटप्रिन्ट पुग्ने गरी चाहिँ तपाईँले त्यो उद्देश्य राखेर अब अगाडि बढ्दै हुनुहुन्छ।
होइन, वास्तवमा विज्ञापन दिने क्लाइन्टहरूले पनि अहिले साँच्चै भनेको देशभरि चल्ने नेटवर्क पनि छ, देशभरि सुनिने रेडियोहरू पनि छ, तर बावजुद पनि ती विज्ञापन दिने हाम्रा क्लाइन्टहरूले सिटीमा पकड भएका रेडियोहरूलाई हेरिरहेका छन्। अनि त्यो किसिमले हामी सिटीमा बलियो छौँ भने मल्टिनेसनल कम्पनीका, नेसनल कम्पनीका विभिन्न ठुला बिजनेस हाउसहरूले पनि काम गर्न सक्दो रहेछ भन्ने एउटा उदाहरण पनि त्यो किसिमको मैले अनुभव पाएँ। एउटा सबै साथीहरूलाई म पनि के भन्न चाहन्छु भने हामी धेरै ठाउँ सुनाउँछौँ, धेरै जिल्ला सुनाउँछु, धेरै पर सुनाउँछु भन्ने कुरामा भन्दा आफ्नो सिटीमा र आफ्ना सिटीमा रहेका कन्टेन्टहरूलाई उठाउन सक्यो भने अवश्य पनि लोकप्रिय हुन्छ। र अहिले पनि त्यही ट्रेन्ड चल्नु सक्यो भने अब चाहिँ किनभने यत्रो सङ्ख्यामा रेडियो छ, त्यही ट्रेन्डमा चल्न सक्यो भने चाहिँ रेडियो बलियो पनि हुन्छ, रेडियोले कमाउँछ पनि, रेडियो कर्मी लगायतका रेडियोका साहुहरू पनि नाफामा जान्छन्, सफल हुन्छन्।
Thank you very much Naveen.
Thank you.